कुन हो? एक्सटर्नल, मिडल र इनर इयर। बाहिर एक्सटर्नल इयर, बिचमा मिडल इयर र भित्र इनर इयर। अब हेर्नुहोस्, अब यसमध्येमा हामी एक्सटर्नल इयरको बारेमा सुरुमा कुरा गर्छौँ। एक्सटर्नल इयर भनिसकेपछि यसमा कुन कुन भाग पर्छ त? एक्सटर्नल, मिडल, इनर तिनवटा भाग कानको भयो। एक्सटर्नल इयरभित्र के के स्ट्रक्चरहरू पर्छ? कानको जति पनि हजुरहरूले बाहिरबाट पार्ट देख्न सक्नुहुन्छ, यसलाई के भन्छ? हामीले बाहिरबाट कुनै पनि मान्छेको कान हेर्दाखेरि जति पनि स्ट्रक्चरहरू देख्छौँ त्यो सबै के हो त? पिना हो साथीहरू। जति पनि स्ट्रक्चर हामी बाहिरबाट आँखाले देख्छौँ यो पिना हो। पिनाबाट भित्र गएपछि एउटा क्यानल सुरु हुन्छ। यो क्यानलको नाम के हो? पिनाभन्दा भित्र हामी गयौँ भने त्यहाँनिर एउटा क्यानल सुरु हुन्छ। यो क्यानलको नाम के हो साथीहरू? एक्सटर्नल अडिटरी कनाल है त। पिनापछि एक्सटर्नल अडिटरी कनाल। अब यो एक्सटर्नल अडिटरी कनालको मिडियल पार्टमा एउटा मेम्ब्रेन स्ट्रक्चर प्रेजेन्ट छ, जसलाई इयर ड्रम पनि भनिन्छ, कानको जाली। यसको नाम के हो त? टिम्प्यानिक मेम्ब्रेन है त। सो हाम्रो एक्सटर्नल इयर अन्तर्गत यो तिनवटा इम्पोर्टेन्ट स्ट्रक्चरहरू पर्छ। कानको बाहिरबाट जति पनि स्ट्रक्चर देख्नुहुन्छ यो पिना हो। पिनाबाट भित्र जानुभयो भने इएसी पुग्नुहुन्छ, एक्सटर्नल अडिटरी कनाल। यो कनालको एन्डमा गएर टिम्प्यानिक मेम्ब्रेन अब्लिकली बसेको छ, ठिक छ। अब पिनाको पनि केही स्ट्रक्चरहरू जानु साथीहरू। हाम्रो कानमा, कानको सबैभन्दा कुन्नामा भएको मोटो फोल्डको नाम के हो त? कानको सबैभन्दा कुन्नामा भएको यो मोटो फोल्डको नाम के हो? Very good. कानको सबैभन्दा छेउमा भएको मोटो फोल्डलाई हामीले हेलिक्स भन्छौँ। हेलिक्सको ठ्याक्क तलपट्टि अर्को उठेको भाग छ, जसलाई के भनिन्छ त? हेलिक्सको ठ्याक्कै तल अर्को उठेको भाग छ, यसलाई के भन्छ? अलि माथिको स्लाइड भन्नुभएको छ, ल ठिक छ। कुन टपिक हो, लेट जोइन भएको भन्नुभएको छ। हामी इयर डिस्कस गर्दैछौँ है। ल भेरी गुड। हेलिक्स भन्दा ठ्याक्कै तल उठेको भाग एन्टी हेलिक्स छ। अब एन्टी हेलिक्सको तल भएको यो खाल्डोलाई के भन्छ त? एन्टी हेलिक्सको तल भएको यो खाल्डो जस्तो स्ट्रक्चरको नाम के हो? भेरी गुड, यसलाई कन्का भन्छ। तपाईँ हामीले जुन ठाउँमा कान छेड्छौँ त्यो ठाउँको नाम के हो त साथीहरू? कान छेड्ने ठाउँलाई के भन्छ? अब हुन त सबैले कहाँ कहाँ छेड्छन्, मोस्ट कमनली कान छेड्ने ठाउँ। भेरी गुड, कानको लोब्युल, हामीले नेपालीमा लोती भन्छ, लोब्युल है। लोबुलबाट अलि माथि जानुभयो, कानको लोब्युलबाट अलि माथि जानुभयो भने त्यहाँनिर ट्रायङ्गुलर सेपको एउटा स्ट्रक्चर छ। हेर्नुहोस्, लोब्युलबाट अलि माथि जानुभयो भने ट्रायङ्गल आकारको एउटा स्ट्रक्चर छ, यसलाई के भन्दो रहेछ त? ट्रेगस भनेर भन्छ है। सो साथीहरू, यो पिनामा मैले जति पनि स्ट्रक्चर ड्र गरेको छु यहाँनिर, यो सबै एउटा इलास्टिक कार्टिलेजले बनाउँछ। वान पिस अफ इलास्टिक कार्टिलेजले यो जम्मै स्ट्रक्चरहरू बनाउँछ, एक्सेप्ट लोब्युल। लोब्युल एउटा यस्तो पार्ट हो जसमा चाहिँ कार्टिलेज हुँदैन, यहाँनिर मासु र छाला मात्रै हुन्छ। यसो छाम्नु भयो भने आफै थाहा पाउन सक्नुहुन्छ। कानको अरू सबै भागमा कार्टिलेज छ, एउटा मात्र कार्टिलेजले पुरै कान बनाएको छ, पिना बनाएको छ। तर यो लोब्युल एउटा यस्तो स्ट्रक्चर हो जहाँ चाहिँ कार्टिलेज प्रेजेन्ट हुँदैन है। ल अब यहाँनिर एउटा क्वेसन छ, पिनाको सबै पार्ट केले बनेको हुन्छ? हड्डीले, हाइलिन कार्टिलेजले, मल्टिपल इलास्टिक कार्टिलेजले अथवा सिङ्गल इलास्टिक कार्टिलेजले? ल भन्नुहोस् त। भेरी गुड, एउटा मात्र इलास्टिक कार्टिलेजले तपाईँ हाम्रो पिनाको सम्पूर्ण स्ट्रक्चर बनाउँछ, एक्सेप्ट केले बनाउँदैन? एउटा मात्र इलास्टिक कार्टिलेजले हाम्रो पिनाको सम्पूर्ण स्ट्रक्चरहरू बनाउँछ, एक्सेप्ट कार्टिलेज नभएको पार्ट कुन हो त? पिनामा कार्टिलेज नभएको पार्ट भनेर हामीले कुन पार्टलाई पढ्यौँ? भेरी गुड, लोब्युल। कानको लोतीमा कुनै पनि कार्टिलेज छैन, छाम्दा थाहा पाउन सक्नुहुन्छ कति मुलायम छ। माथिको पार्ट कार्टिलेज भएको भएर साह्रो छ है, सजिलो छ बुझ्यो भने। सो साथीहरू, अब फेरि पनि सुन्नुहोस्, हामी कानको बारेमा कुरा गर्दैछौँ। कानको कुरा गर्दा तिनवटा पार्ट हुन्छ कानमा, एक्सटर्नल, मिडल र इनर इयर। एक्सटर्नल इयर फेरि तिनवटा पार्टमा डिभाइडेड छ। जति पनि बाहिरबाट स्ट्रक्चर देखिराख्नु भएको छ यो पिना हो।
पिनाबाट भित्र जानुभयो भने एउटा क्यानल देख्नुहुन्छ। यो क्यानलको नाम एक्सटर्नल अडिटरी कनाल हो साथीहरू। अब यो एक्सटर्नल अडिटरी कनाल भन्दा भित्रपट्टि चाहिँ हाम्रो टिम्प्यानिक मेम्ब्रेन छड्के बसेको छ, सिधा बसेको हुँदैन, छड्के बसेको छ, चित्रमा देख्न सक्नुहुन्छ है। सो पिनामा पनि हामीले हेलिक्स, एन्टी हेलिक्स, कन्का, ट्र्यागस, लोब्युल भन्ने स्ट्रक्चरहरू थाहा पाउनुपर्छ। हाम्रो सम्पूर्ण पिना एउटा मात्र इलास्टिक कार्टिलेजले बनेको छ साथीहरू। ल यहाँ माथि चित्रमा हेर्नुहोस् त, पिनाबाट ठ्याक्क भित्र गयौँ भने हामी कहाँ पुग्छौँ? कुनै पनि मान्छेको पिनाबाट ठ्याक्कै भित्र के छ त? ल हेर्नुहोस्, यो पिना हो। यहाँ चित्रमा यो पुरै स्ट्रक्चरलाई पिना भन्छ। अब यहाँ पिनाबाट भित्र जानुभयो भने कहाँ पुग्नुहुन्छ त? एक्सटर्नल अडिटरी कनालमा पुग्छौँ। अब यो एक्सटर्नल अडिटरी कनालको बारेमा एउटा के कुरा थाहा पाउनुपर्छ भन्दाखेरि यसको बाहिरी भाग कार्टिलेजले बनेको छ र भित्री भाग बोनले बनेको छ है। बाहिरी भाग कार्टिलेजले बनेको छ, भित्री भाग चाहिँ बोनले बनेको छ। सो हेर्नु साथीहरू, अघि हामीले के भनेका थियौँ त? हाम्रो पुरै पिना एउटा मात्र इलास्टिक कार्टिलेजले बनेको छ। लोब्युल बाहेक इन्टायर पिना एउटा मात्र इलास्टिक कार्टिलेजले बनेको छ। त्यो सँगसँगै यो कार्टिलेजले चाहिँ एक्सटर्नल अडिटरी कनालको यो कार्टिलेज भएको भागलाई पनि बनाउँछ। अब यहाँ चित्रमा सजिलै देख्न सक्नुहुन्छ, एक मात्र इलास्टिक कार्टिलेजले तपाईँ हाम्रो पुरै पिन्ना र सँगसँगै एक्सटर्नल अडिटरी कनालको कार्टिलेज भएको भागसम्म बनाएको छ। बुझ्नु भएको छ कुरा? ल बुझ्नु भएको छ कि छैन? एउटा मात्र इलास्टिक कार्टिलेजले पुरै पिन्ना एक्सेप्ट लोब्युल र सँगसँगै इएससी को बाहिरी भाग बनाएको छ है त। फेरि सुन्नुहोस्, एउटा मात्र इलास्टिक, पहेँलो चित्र बनाएको जति देखिराख्नु भएको छ यो सबै एउटा कार्टिलेज हो। एउटा मात्र इलास्टिक कार्टिलेजले तपाईँ हाम्रो पिनामा पुरै पिना र सँगसँगै एक्सटर्नल अडिटरी कनालको बाहिरको कार्टिलेज भएको भाग पुरै बनाएको छ। ल फेरि सुन्नुहोस्, कानको तिनवटा पार्ट छ, external, middle, inner ear. External ear फेरि फर्दर डिभाइडेड छ तिनवटा स्ट्रक्चरमा, पिना, इएससी र टिम्प्यानिक मेम्ब्रेन है। पिना, इएससी र टिम्प्यानिक मेम्ब्रेन। साथीहरू, यो हाम्रो पुरै पिना र इएससी को बाहिरी कार्टिलेज भएको भाग जुन छ यो एउटा मात्र इलास्टिक कार्टिलेजले बनाउँछ। तपाईँ हाम्रो पुरै पिना र इएससी को जुन कार्टिलेज भएको भाग छ यो एउटा मात्र इलास्टिक कार्टिलेजले बनाएको छ। ठिक छ? सो हेर्नुहोस्, पिनाको सम्पूर्ण भाग र इएससी को कार्टिलेजिनस पार्टलाई एउटा मात्र इलास्टिक कार्टिलेजले बनाउँछ। यो कुरा कहिले पनि नबिर्सिनु होला है त। ल अब यो क्वेसन फेरि मैले अर्को राखेँ, हामीले डिस्कस गरिसकेका छौँ। Part of pinna that is devoid of cartilage. Cartilage नभएको पिनाको पार्ट कुन हो त? यहाँ चित्रमा सजिलै हेर्न सक्नुहुन्छ। अनामिका बहिनीको मैले क्वेसन नै बुझेन है। गुड, लोब्युल है। लोब्युल भनेको एउटा मात्र यस्तो पार्ट हो पिनाको जहाँ चाहिँ कार्टिलेज छैन, अरू सबैमा छ र इभन इएससी को बाहिरको भाग पनि कार्टिलेजले बनेको हुन्छ। यो सबै स्ट्रक्चरलाई एउटा मात्र इलास्टिक कार्टिलेजले बनाउँछ। ठिक छ? अब यो कुरा बुझिसकेपछि साथीहरू, यहाँनिर एउटा क्वेसन छ। एक्सटर्नल इयरमा अघि इनर र आउटर भन्नुभएको थियो भन्नुभएको छ। एक्सटर्नल इयरमा इनर र आउटर भन्दा पनि सबभन्दा बाहिर पिना, पिनाबाट भित्र गयो इएससी, इएससी भित्र गयो टिम्प्यानिक मेम्ब्रेन। त्यो बाहेक त खासै मैले केही पनि भनेको छैन। सबभन्दा बाहिर जुन बाहिरबाट जति पनि देखिराख्नु भएको छ स्ट्रक्चर त्यो सबै पिना हो। पिनाको भित्र एउटा क्यानल हुन्छ, एक्सटर्नल अडिटरी कनाल। त्यो क्यानलबाट भित्र गयो भने हामी टिम्प्यानिक मेम्ब्रेनमा पुग्छौँ है। ल अब साथीहरू, हजुरहरूलाई अर्को इन्फर्मेसन के थाहा हुनुपर्छ भन्दाखेरि मैले यहाँनिर इएससी को दुईटा पार्ट भनेको छु। के के हो त? इएससी को बाहिरी भाग केले बनेको छ? चित्रमा हेर्नुहोस् त, इएससी को बाहिरी भाग के केले बनेको छ त? भेरी गुड, कार्टिलेजले। कार्टिलेजले बनेको भागलाई हामीले के भनिदिन्छौँ?
बाहिरी भाग केले बनेको छ? पहिलो क्वेसन। ल गुड, बाहिरी भाग कार्टिलेजले बनेको छ। त्यसो भए साथीहरू, इएससी को भित्री भाग केले बनेको छ? बाहिरी भाग कार्टिलेजले बनेको छ भने भित्री भाग केले बनेको छ? ल यहाँ चित्रमा हेर्नुहोस्, बाहिरी भाग कार्टिलेजले बनेको छ भने भित्री भाग बोनले बनेको छ। सो इएससी को दुईटा पार्ट छ साथीहरू, बाहिर कार्टिलेजिनस र भित्र बोनी है त। बाहिर कार्टिलेजले बनेको भाग, भित्र हड्डीले बनेको भाग। यो कार्टिलेजले बनेको भाग भनेको इएससी को 1/3, 1/3 हो। त्यसै गरी हड्डीले बनेको पार्ट भनेको इएससी को 2/3 हो, 2/3 है त। सो हामी यहाँनिर एक्सटर्नल अडिटरी कनालको कुरा गर्दैछौँ। यो कनाल पिनाबाट सुरु हुन्छ। हामी इयर डिस्कस गर्दैछौँ है सलिना, आज हामी इयर डिस्कस गर्दैछौँ। ल एकदम ध्यान दिएर सुन्नु होला। यो एक्सटर्नल अडिटरी कनालको पनि दुईटा पार्ट छ, बाहिर कार्टिलेज, भित्र बोन। कार्टिलेज भएकोलाई कार्टिलेजिनस भन्छ, हड्डी भएकोलाई बोनी भन्छ। बाहिरको भाग कार्टिलेज भएको भाग 1/3 छ भने हड्डी भएको भाग 2/3 छ। अब यसमा बेस्ड भएर यहाँनिर हामीले एउटा एमसिक्यू क्वेसन राखेका छौँ। एक्सटर्नल अडिटरी कनालको बारेमा के कुरा गलत छ त? अब मैले अघि भर्खरै हजुरहरूलाई भनेको थिएँ, एक्सटर्नल अडिटरी कनालको बाहिरपट्टिको भाग कतिले केले बनेको छ साथीहरू? एक्सटर्नल अडिटरी कनालको बाहिरपट्टिको भाग केले बनेको छ? ल भनिदिनुहोस् त, बाहिरपट्टिको भाग केले बनेको छ? हामीले एकछिन अगाडि मात्र चित्र बनाएको थियौँ है। गुड, बाहिरको भाग कार्टिलेजले बनेको छ भने भित्रको भाग केले बनेको छ? बाहिरपट्टिको भाग कार्टिलेज, भित्रपट्टिको भाग बोन। कार्टिलेजले बनेको भाग भनेको इएससी को कति पार्ट हो? कार्टिलेजले बनेको भाग भनेको इएससी को कति पार्ट हो? भेरी गुड, बाहिरको 1/3। बोनले बनेको पार्ट इएससी को कति पार्ट हो? 2/3 है। अब हजुरहरूले अर्को यो एक्सटर्नल अडिटरी कनालको लम्बाइ पनि जान्नुपर्छ। तपाईँ हाम्रो इएससी को लम्बाइ कति हुन्छ भनेर कहिले एमसिक्यूमा सोध्छ। यो कुराहरू हामीले सायद इन्टिग्रेटेडमा हजुरहरूले पढि नै सकेका हुनुपर्छ जहाँसम्म मलाई लाग्छ। स्लाइड पुरै आएको छैन, आएको छ होला। यो कुराहरू त हजुरहरूले पढिसक्नु भएको छ होला है, रिभिजन जस्तै हो हजुरहरूको लागि। ल ठिक छ, त्यसो भए अलिक फास्ट फास्ट गरौँ है त। एक्सटर्नल अडिटरी कनालको लम्बाइ कति छ त? 24 मिलिमिटर। यसको लम्बाइ 24 मिलिमिटर अथवा 2.4 सेन्टिमिटर हुन्छ। र एउटा कुरा के याद राख्नुहोस् भन्दाखेरि यो कनाल कहिले पनि सिधा बसेको हुँदैन, यो एस आकारमा बसेको हुन्छ है, एस आकारमा यसरी बसेको हुन्छ। यति धेरै बाङ्गो त हुँदैन, तर जे होस् एस आकारमा हुन्छ, सिधा चाहिँ हुँदैन, यस्तो खालको। ल ठिक छ। सो अब यहाँनिर एमसिक्यूमा हेर्नुभयो भने यो 24 mm को हुन्छ, एकदम ठिक कुरा हो। यो एस आकारको हुन्छ, त्यो पनि ठिक छ। यसको बाहिरको 2/3 भाग हड्डीले बनेको हुन्छ भनेको छ। माथिको के अरे बाहिरको 2/3 भाग हड्डीले बनेको हुन्छ त? इएससी को बाहिरको 2/3 भाग हड्डीले होइन, बाहिरको 1/3 भाग कार्टिलेजले बनेको हुन्छ, भित्रको 2/3 हड्डीले बनेको हुन्छ। सो यहाँनिर गलत कुन छ भनेर सोद्धाखेरि हामी अप्सन सीलाई मार्क गर्छौँ।
किनकि बाहिरको दुई तिहाई भागमा हड्डी हुँदैन। बाहिरको एक तिहाई कार्टिलेज, भित्रको दुई तिहाई हड्डी है त। ल, सो एक्सटर्नल अडिटरी कनालको बारेमा के के थाहा पाउनु पर्यो? यसको लम्बाइ कति हुँदो रहेछ साथीहरू? अलि हामी फास्ट जानुपर्छ है हामी। लेन्थ कति हुन्छ? 24 mm, very good. अनि आकार कस्तो हुन्छ? यसको सेप कस्तो हुन्छ? गुड, एस आकारको हुन्छ। बाहिरको कति पार्ट कार्टिलेजले बनाउँछ? बाहिरको 1/3। हड्डीले कति भाग बनाउँछ? भित्रको 2/3 है। आउटर इनर भनेर याद राख्नु होला, फेरि इक्जाममा त्यसैले झुकायो भने बर्बाद हुन्छ। सो अब हामी यहाँ कानको बारेमा डिस्कस गर्दैछौँ साथीहरू। हजुरहरूले कानको बारेमा अहिलेसम्म के के पढ्नु भयो त? तपाईँ हाम्रो कानमा टोटल कतिवटा पार्ट छ? तपाईँ हाम्रो कानमा टोटल कतिवटा पार्ट छ? तिनवटा। के के हो यो तिनवटा पार्ट? एक्सटर्नल, मिडल र इनर। ए सिक्वेन्समा भन्दा राम्रो एक्सटर्नल, मिडल र इनर। सो एक्सटर्नल इयर भित्र कतिवटा पार्ट छ त? एक्सटर्नल इयर अन्तर्गत कतिवटा पार्ट छ? के के हो तिनवटा पार्ट साथीहरू? अलि हामी ल गुड, पिना, इएसी र टिम्प्यानिक मेम्ब्रेन है। पिना, एक्सटर्नल अडिटरी कनाल र टिम्प्यानिक मेम्ब्रेन। पिनामा, पिनाको मार्जिनमा भएको यो मोटो पार्टलाई के भन्छ हामीले? अघि भर्खर डिस्कस गरेका थियौँ। पिनाको मार्जिनमा भएको यो मोटो बाक्लो पार्टलाई हेलिक्स भन्छ। हेलिक्सको ठ्याक्कै तल अर्को उठेको भाग हुन्छ, यसलाई के भन्छ त? हेलिक्सको ठ्याक्कै तलपट्टि अर्को उठेको भाग, गुड, एन्टी हेलिक्स भन्छ। एन्टी हेलिक्सको तल भएको खाल्डोलाई के भन्छ? कन्का भन्छ। र यता तलतिर भएको कानको लोतीको नाम के हो? लोब्युल। लोब्युलबाट माथि जानुभयो भने ट्रायङ्गुलर उठेको भागमा पुग्नुहुन्छ। लोब्युल भन्दा हल्का माथि ट्रायङ्गुलर उठेको भाग छ, त्यो ट्रायङ्गुलर उठेको भागको नाम के हो? गुड, ट्रायङ्गुलर उठेको भागलाई हामीले ट्रेगस भनेर भन्छौँ है। सो अब साथीहरू मलाई एउटा कुरा भन्नुहोस्, तपाईँ हाम्रो पिना कस्तो खालको कार्टिलेजले बनाउँछ? हाइलिन कार्टिलेज अथवा इलास्टिक कार्टिलेज? तपाईँ हाम्रो पिनालाई कस्तो खालको कार्टिलेजले बनाउँछ? हाइलिन अथवा इलास्टिक? भेरी गुड, एउटा मात्र इलास्टिक, सिङ्गल पिस, एक पिस इलास्टिक कार्टिलेजले पिना र इएसी को कार्टिलेजवाला भाग बनाउँछ। अब इएसी को बारेमा पनि केही इन्फर्मेसन एकदम इम्पोर्टेन्ट छ। फर्स्टमा इएसी को फुल फर्म के हो? ल साथीहरू, इएसी को फुल फर्म के हो त? External auditory canal. यसको लम्बाइ कति हुन्छ? भेरी गुड, 24 mm यसको लम्बाइ हुन्छ। यसको आकार कस्तो हुन्छ त? सेप कस्तो हुन्छ? यस आकारको हुन्छ। यसको पार्टहरू के के हो? इएसी को पार्टहरू के के हो? बाहिरी भाग केले बनेको हुन्छ, भित्री भाग केले बनेको हुन्छ? राम्रोसँग भनिदिनुहोस्। बाहिरको कति भाग कार्टिलेज, भित्रको कति भाग हड्डी? बाहिरको एक तिहाई, outer 1/3 cartilage, inner 2/3 bone है त। ल अब हामी टिम्प्यानिक मेम्ब्रेनमा पुग्यौँ, ठिक छ। पिना, पिना पछि इएसी, इएसी पछि टिम्प्यानिक मेम्ब्रेन। यो टिम्प्यानिक मेम्ब्रेनको बारेमा हजुरहरूलाई म्याम म आज क्लास लिन सक्दिनँ, हजुर हस्पिटलमा छु, हस्बेन्डलाई लिएर ट्रान्सप्लान्ट गर्नुभएको छ, अनि मलाई क्वेसन प्रोभाइड गर्नु होला नोट है भन्नुभएको छ। ल गेट वेल सुन है हजुरको हस्बेन्डलाई। हुन्छ, नोट सबै नोट क्वेसनहरू पाउनुहुन्छ, टेन्सन नलिनु, नआत्तिनुहोस् है, गेट वेल सुन। ल भन्नु त, अब टिम्प्यानिक मेम्ब्रेनको कतिवटा लेयरहरू हुन्छ?
सो हामी यो पिना भयो, पिनापछि इएसी छ, अघि पनि कुरा गरेका थियौँ। इएसी पछि टिम्प्यानिक मेम्ब्रेन छ है। टिम्प्यानिक मेम्ब्रेनको कतिवटा लेयरहरू प्रेजेन्ट छ? टिम्प्यानिक मेम्ब्रेनभित्र कतिवटा लेयर हुन्छ भनेर एमसिक्यूमा सोध्छ। सो अब हजुरहरूले यो पनि जान्नु पर्यो, तपाईँ हाम्रो टिम्प्यानिक मेम्ब्रेनको तिनवटा लेयर हुन्छ, आउटर, मिडल, इनर गरी तिनवटा टोटल लेयरहरू छ भनेर थाहा पाउनु पर्यो है। ठिक छ। सो टिम्प्यानिक मेम्ब्रेनको बारेमा पनि केही इन्फर्मेसन एकदम जान्नै पर्ने हुन्छ। टिम्प्यानिक मेम्ब्रेन कुन कुन स्ट्रक्चरको बिचमा बसेको छ साथीहरू? म्याम क्लास लिन सकेको छैन, टेन्सन भएर सब नोट प्रोभाइड गरिदिनु है भन्नुभएको छ। हुन्छ हुन्छ राधिकाजी, भइहाल्छ, पाइहाल्नुहुन्छ हजुरहरूले, टेन्सन नलिनुहोस्, ठिक भइहाल्छ, सब राम्रो भइहाल्छ। ल गुड। अब म यहाँ चित्र फेरि बनाउँछु, अघिको चित्र। सो बाहिर हामीले पिना बनायौँ, यो इएसी हो, यतापट्टि टिम्प्यानिक मेम्ब्रेन छ साथीहरू। अब यो टिम्प्यानिक मेम्ब्रेन भन्दा भित्र जानुभयो भने मिडल इयरमा पुग्नुहुन्छ है, मिडल इयरमा पुग्नुहुन्छ। सो इएसी र मिडल इयरको बिचमा हाम्रो टिम्प्यानिक मेम्ब्रेन बसेको छ। चित्रमा बुझिराख्नु भएको छ? एक्सटर्नल अडिटरी कनाल र मिडल इयरको बिचमा तपाईँ हाम्रो टिम्प्यानिक मेम्ब्रेन बसेको छ है। I hope चित्रले क्लियर बनायो होला। बिट्विन अगाडिको स्पेलिङ के हो? ल यहाँ देख्नुहुन्छ, पार्टिसन, पार्टिसन भनेको भित्ता जस्तो, भित्ता है त। पार्टिसन भनेको यो एक्सटर्नल अडिटरी कनाल र मिडल इयरको बिचमा भएको भित्ता हो। अब यो सिधा बसेको छ त, एकदम स्ट्रेट बसेको छ? अघि चित्रमा हेर्नु भएको थियो, चित्रमा टिम्प्यानिक मेम्ब्रेन कसरी बसेको थियो? एकदम सिधा बसेको छ त? छैन, यो एकदम तेर्सो भएर अब्लिकली बसेको हुन्छ, बाङ्गेर बसेको हुन्छ है। हेर्दाखेरि कस्तो रङको देखिन्छ भनेर कहिलेकाहीँ एमसिक्यूमा सोध्छ। हेर्दा कस्तो रङको देखिन्छ साथीहरू? पर्ल भने के हो? पर्ली व्हाइट। पर्ल भनेको के हो त? यसो भनिदिनुहोस् त, पर्ल भनेको के होला? मोती है, मोती जस्तो सेतो रङको देखिन्छ। ल गुड। कतिवटा लेयर हुन्छ? हामीले अघि एमसिक्यूमा गरिसक्यौँ। टिम्पानिक मेम्ब्रेनमा कतिवटा लेयर हुन्छ रे? भेरी गुड, तिनवटा लेयर हुन्छ। सबैभन्दा बाहिर किराटिनाइजिङ स्क्वामस एपिथेलियमको लेयर हुन्छ, बिचमा फाइब्रस लेयर हुन्छ, भित्र म्युकस लेयर हुन्छ। टोटल तिनवटा है त। बाहिर किराटिनाइजिङ स्क्वामस एपिथेलियम, बिचमा फाइब्रस र भित्रपट्टि म्युकस लेयर। ठिक छ, कुरा बुझ्नु भएको छ? ल अब हामी फेरि पनि एकचोटि यसो रिभाइज गर्छौँ है। इयरमा टोटल कतिवटा पार्ट छ? इयरमा टोटल कतिवटा पार्ट छ साथीहरू? तिनवटा पार्ट। के के हो तिनवटा पार्ट? एक्सटर्नल, मिडल र इनर इयर है। सो एक्सटर्नल इयर भित्र कतिवटा पार्ट छ? एक्सटर्नल इयरको पनि तिनवटा पार्ट छ। के के हो एक्सटर्नल इयरको तिनवटा पार्ट? ल भनिदिनुहोस्। एक्सटर्नल इयरको फेरि तिनवटा पार्ट छ, पिना, एक्सटर्नल अडिटरी कनाल र टिम्प्यानिक मेम्ब्रेन। पिना, इएसी र टिम्प्यानिक मेम्ब्रेन। पिनाको पार्टहरू हामीले के के डिस्कस गर्यौँ ल यसो भनिदिनुहोस् त। पिनामा के के पार्ट हुन्छ? Good, helix, antihelix, concha, lobule, tragus है त। अब यसमध्येमा कार्टिलेज नभएको पार्टको नाम के हो त? पिनाका जति पनि स्ट्रक्चरहरू छन् त्यसमध्येमा कार्टिलेज नभएको स्ट्रक्चरको नाम लोब्युल हो है। सो सम्पूर्ण पिना, यो पुरै पिना कस्तो कार्टिलेजले बनाउँछ त साथीहरू? पुरै पिना र इएसी को बाहिरको भाग एउटा सिङ्गल इलास्टिक कार्टिलेज, एउटा पिस इलास्टिक कार्टिलेजले बनाउँछ। सो पिनामा यस्तो कुन भाग छ जहाँ चाहिँ कार्टिलेज हुँदैन? पिनामा यस्तो कुन भाग छ जहाँ चाहिँ कार्टिलेज हुँदैन? Very good, पिनामा, लोब्युलमा कार्टिलेज हुँदैन। अब हामी इएससी को बारेमा कुरा गर्छौँ। फर्स्टमा त इएससी को फुल फर्म थाहा हुनु पर्यो। इएससी को फुल फर्म के हो? इएससी को फुल फर्म के होला साथीहरू? Very very good, external auditory canal. यो एक्सटर्नल अडिटरी कनालको लम्बाइ कति हुन्छ? ल सबैले भनिदिनु होला। एक्सटर्नल अडिटरी कनालको लम्बाइ 24 mm हुन्छ। यसको आकार कस्तो छ? एक्सटर्नल अडिटरी कनालको आकार कस्तो छ? भेरी गुड, यो कनाल एस आकारको छ है, एस आकारको छ। अब यसमा कुन कुन पार्टहरू छ साथीहरू? यो एक्सटर्नल अडिटरी कनालको पार्टहरू के के हो? गुड, बाहिरको एक तिहाई कार्टिलेज, भित्रको दुई तिहाई हड्डी, यो पनि कुरो ठिक छ। त्यसो भए एक्सटर्नल अडिटरी कनालबाट भित्र गयौँ भने हामी कुन पार्टमा पुग्छौँ? एक्सटर्नल अडिटरी कनाल भन्दा भित्र गयौँ भने हामी कुन पार्टमा पुग्छौँ? भेरी गुड, टिम्प्यानिक मेम्ब्रेनमा पुग्छौँ। टिम्प्यानिक मेम्ब्रेनको कुरा गर्दाखेरि यो टिम्प्यानिक मेम्ब्रेन कुन कुन स्ट्रक्चरको बिचमा प्रेजेन्ट हुन्छ? कुन कुन स्ट्रक्चरको बिचमा बसेको हुन्छ? हामीले अघि चित्रमा पनि हेरेका थियौँ, भित्ता जस्तो काम गर्छ यसले है। एक्सटर्नल अडिटरी कनाल र मिडल इयरको बिचमा एउटा भित्ताको काम गर्छ। कस्तो रङको हुन्छ हेर्दा? पर्ली व्हाइट। एकदम सिधै बसेको हुन्छ त? सिधा बसेको हुन्छ? हुँदैन, अब्लिकली बसेको हुन्छ। यसका कतिवटा लेयरहरू छन्? तिनटा। बाहिरी लेयर केले बनेको छ? बाहिरी लेयर केले बनेको छ? केराटिनाइजिङ स्क्वामस एपिथेलियमले। बिचको लेयर केले बनेको छ? फाइब्रस टिस्युले। अनि सबभन्दा भित्रको लेयर केले बनेको छ त? गुड, म्युकस लेयरले बनेको छ। अब हामी यदि यो इएससीबाट भित्र गयौँ, टिम्प्यानिक मेम्ब्रेनबाट पनि भित्र गयौँ भने हामी कहाँ पुग्छौँ त? टिम्प्यानिक मेम्ब्रेनबाट अझ भित्र गयौँ भने कहाँ पुग्छौँ? हामीले अघि चित्रमा हेरेको थियौँ, टिम्प्यानिक मेम्ब्रेनको भित्रपट्टि मिडल इयर बसेको छ। अब मिडल इयरको क्याभिटी, मिडल इयर एउटा क्याभिटी जस्तो स्ट्रक्चर हो। मिडल इयर क्याभिटीलाई हामीले के नामले चिन्छौँ साथीहरू? मिडल इयर क्याभिटीको अर्को नाम टिम्प्यानिक क्याभिटी पनि हो। टिम्प्यानिक मेम्ब्रेनबाट भित्र भएको भएर यसलाई टिम्प्यानिक क्याभिटी भन्छ है त। अब यो छवटा भित्ता भएको बक्स बराबर हो है। यो जुन मिडल इयरको हामी कुरा गर्दैछौँ, यसको अर्को नाम टिम्प्यानिक क्याभिटी पनि हो र एउटा यो भनेको एउटा छवटा भित्ता भएको क्युब जस्तो हो, ठिक छ। ल अब यहाँनिर एउटा क्वेसन छ हजुरहरूको लागि, तल दिएको मध्ये कुन चाहिँ पार्ट मिडल इयरमा प्रेजेन्ट हुँदैन भनेर सोधेको छ। ल यसो हेर्नुहोस् त यो क्वेसनलाई। कन्का कहाँ कुरा गरेको थियो हामीले? कन्का भन्ने स्ट्रक्चरको कुरा कहाँ भएको थियो? पिनामा भएको थियो। सो पक्कै पनि मिडल इयरमा पर्दैन। मिडल इयरमा के के हुन्छ त? मिडल इयरको कन्टेन्ट के हो भनेर सोध्छ कहिलेकाहीँ, के भन्ने हामीले? मिडल इयरमा के के स्ट्रक्चरहरू छ मिडल इयरको भित्रपट्टि? तिनटा कानको हड्डीहरू छ साथीहरू। कानभित्रको तिनटा हड्डीहरू छ। कानभित्रको तिनटा हड्डीहरूको नाम के के हो? तपाईँ हाम्रो कानभित्र भएको तिनटा हड्डीहरूको नाम के के हो? म्यालियस, इन्कस र स्टेपिस। म्यालियस, इन्कस र स्टेपिस। अब यो हड्डीहरूको संसारमा केही नपाएर यस्तो अनौठो नाम किन राखियो होला ल भन्नुहोस् त? म्यालियस, इन्कस, स्टेपिस यस्तो अनौठो अनौठो नाम राख्नुको कारण के होला त? यसको सेपको आधारमा, आकारको आधारमा। हतौडा जस्तो हड्डीलाई हामीले म्यालियस भन्यौँ, फलामको औजार एनभिल जस्तो हड्डीलाई इन्कस भन्यौँ र घोडाको टाप जस्तो हड्डीलाई स्टेपिस भनेर भन्यौँ। आकारको आधारमा नाम राखेको हो। साथीहरू, मैले फेरि पनि सोध्न चाहे, टिम्प्यानिक मेम्ब्रेनबाट भित्र जानुभयो भने कहाँ पुग्नुहुन्छ? टिम्प्यानिक मेम्ब्रेनबाट भित्र जानुभयो भने कहाँ पुग्नुहुन्छ? भेरी गुड, मिडल इयरमा पुग्नुहुन्छ। सो मिडल इयर भित्र हामीले कुरा गर्दा मिडल इयर क्याभिटीको अर्को नाम के हो? मिडल इयर क्याभिटीको अर्को नाम के हो? Tympanic cavity. Middle year क्याभिटीमा कतिवटा वालहरू छ साथीहरू? मिडल इयर क्याभिटीको कतिवटा वालहरू छ? छवटा वाल छ। यो खास मिडल इयर क्याभिटीभित्र के स्ट्रक्चर प्रेजेन्ट हुँदो रहेछ? खासमा तपाईँ हाम्रो मिडल इयर क्याभिटीभित्र कुन स्ट्रक्चर प्रेजेन्ट छ? कानको हड्डीहरू, असिकल्स प्रेजेन्ट छ है। इयरको असिकल्स, कानको हड्डीहरू। यो हड्डीहरूको नाम के के छ त? अनौठो अनौठो नाम भएको हड्डीहरू म्यालियस, इन्कस र स्टेपिस। म्यालियसको नाम म्यालियस किन भयो? म्यालियस हड्डीको नाम म्यालियस किन भयो? यसको सेप कस्तो हुन्छ? हतौडा जस्तो सेप भएको भएर नाम म्यालियस। इन्कसको नाम इन्कस किन भयो? इन्कसको नाम इन्कस किन भयो? एनभिल, फलामको एउटा ठुलो औजार हुन्छ एनभिल भन्ने, ठ्याक्कै त्यो एनभिल जस्तो सेप भएको भएर यसलाई हामीले इन्कस भन्यौँ है। स्टेपिसको नाम स्टेपिस किन भयो? स्टिरप, स्टिरप, घोडाको टाप जस्तो स्टिरप है। यो लेटर अलिक कन्फ्युज हुनुभयो जस्तो छ। स्टिरप, घोडाको टाप जस्तो स्टिरप है, STIRRUP, घोडाको टाप जस्तो स्टिरप सेपेड। नोट हजुरलाई शिक्षा म्यामले सबै दिनुहुन्छ। सो अब म यहाँ अलिकति यो कुराहरू बुझाउँछु, चित्र बनाएर ध्यान दिएर हेर्नु होला। सबभन्दा बाहिर यो के हो साथीहरू? यो के हो? पिनाभन्दा भित्र के छ? इएसी, इएसीबाट भित्र टिम्प्यानिक मेम्ब्रेन, टिम्प्यानिक मेम्ब्रेन भन्दा भित्रपट्टि मिडल इयरको क्याभिटी है त। ल अब यहाँ ध्यान दिएर हेर्नुहोस्, जति पनि आवाज छ साउन्ड, त्यो साउन्डको वेभ गएर सबभन्दा पहिला हाम्रो कानमा कहाँ ठोकिन्छ साथीहरू? यसो हेर्नुहोस् त, साउन्ड वेभ गएर तपाईँ हाम्रो कानमा सबभन्दा पहिला कहाँ ठोकिन्छ? टिम्प्यानिक मेम्ब्रेनमा ठोकिन्छ। आवाज आएर टिम्प्यानिक मेम्ब्रेन भनेको कानको ड्रम हो। यो आवाज आएर टिम्प्यानिक मेम्ब्रेनमा ठोकिएपछि टिम्प्यानिक मेम्ब्रेन भाइब्रेट होला कि नहोला? साउन्ड वेभ आएर टिम्प्यानिक मेम्ब्रेनमा ठोकियो भने यो टिम्प्यानिक मेम्ब्रेन भाइब्रेट होला कि नहोला? हुन्छ। टिम्प्यानिक मेम्ब्रेन भाइब्रेट भयो भने यो सँगै भित्रपट्टि बसेका हड्डीहरू म्यालियस, इन्कस, स्टेपिस भाइब्रेट होला कि नहोला? यो स्ट्रक्चर भाइब्रेट भयो भने यो सँगै जोल्टेर बसेका हड्डीहरू पनि भाइब्रेट हुन्छन् र यो स्टेपिस भाइब्रेट भएर यहाँनिर ओभल विन्डोमा ठोकिन्छ है त। सो यहाँनिर हजुरहरूले के देखिराख्नु भएको छ त? साउन्ड वेभ हाम्रो पिना हुँदै इएसी हुँदै टिम्प्यानिक मेम्ब्रेनमा ठोकियो, जसले गर्दा टिम्प्यानिक मेम्ब्रेन भाइब्रेट भयो। टिम्प्यानिक मेम्ब्रेन भाइब्रेट भएपछि सँगै जोल्टेको म्यालियस, इन्कस, स्टेपिस पनि भाइब्रेट हुन्छ र स्टेपिस भाइब्रेट हुँदा कहाँ ठोकिरहेछ साथीहरू? चित्रमा हेरेर भन्नुहोस् त, स्टेपिस भाइब्रेट हुँदा कहाँ ठोकिरहेछ त? यो स्ट्रक्चरलाई मैले के नाम भनेको थिएँ? ओभल विन्डो है त। ओभल विन्डो, स्टेपिस भाइब्रेट हुँदा ओभल विन्डोमा ठोकिरहेछ। सो अघि हामीले ड्र गरेको पिक्चर बुझ्नुभयो? ल हेर्नुहोस्, अब यो कानका हड्डीहरू म्यालियस, इन्कस, स्टेपिसले साउन्ड एनर्जीलाई कहाँबाट कहाँ लगिरहेछ? कानको हड्डीमा खास साउन्ड एनर्जी अथवा भाइब्रेसन कहाँबाट आइरहेछ त? चित्रलाई सम्झिनुहोस्।
टिम्प्यानिक मेम्ब्रेनबाट भाइब्रेसन रिसिभ गरेर यसलाई कहाँसम्म पुर्याइरहेछ? ओभल विन्डोसम्म पुर्याइरहेछ। फेरि पनि त्यो चित्र देखाउँछु म बनाएर, हजुरहरूलाई बुझ्न अलिक गाह्रो हुन सक्छ है। ल हेर्नुहोस् त। यो टिम्प्यानिक मेम्ब्रेन हो, यो ओभल विन्डो हो, यहाँ बिचमा हड्डीहरू छ, म्यालियस, इन्कस, स्टेपिस। आवाज आएर टिम्प्यानिक मेम्ब्रेनमा ठोकिएपछि टिम्प्यानिक मेम्ब्रेन भाइब्रेट भयो, सँगसँगै म्यालियस, इन्कस, स्टेपिस पनि भाइब्रेट भयो र यो स्टेपिस आएर ओभल विन्डोमा ठोकियो है। सो यो हड्डीहरूले आवाज कहाँदेखि कहाँ पुर्याइरहेछ? टिम्प्यानिक मेम्ब्रेनदेखि लिएर ओभल विन्डोसम्म पुर्याइरहेछ। बुझ्नु भएको छ कुरा? बुझ्नु भएको छ? यो हड्डीहरूको काम के रहेछ त? आवाजलाई कहाँबाट कहाँसम्म लैजानु रहेछ? साउन्ड एनर्जी अथवा भाइब्रेसनलाई कहाँबाट कहाँ लैजानु? टिम्प्यानिक मेम्ब्रेनबाट ओभल विन्डोमा लैजानु रहेछ। अब एउटा नयाँ कुरा के जान्नुपर्छ भन्दाखेरि तपाईँ हाम्रो मिडल इयर क्याभिटीमा युस्ट्याचियन ट्युब आएर खुलेको हुन्छ। यो युस्ट्याचियन ट्युब भन्ने एउटा ट्युब छ, यो ट्युब चाहिँ तपाईँ हाम्रो मिडल इयर क्याभिटीमा ओपन हुन्छ। ओपन त मिडल इयर क्याभिटीमा हुन्छ, तर कहाँबाट आएर ओपन भइरहेछ त? ट्युब भनिसकेपछि यसको अर्को एन्ड पनि छ होला। एउटा एन्ड त मैले मिडल इयर क्याभिटीभित्र खुल्छ भने अर्को एन्ड चाहिँ कहाँ खुल्छ? त्यसो भए एउटा मात्र एन्ड हुने ट्युब त संसारमा हुँदैन है। नेजोफ्यारिङ्स, नाकको पछाडि भएको फ्यारिङ्स, नेजोफ्यारिङ्सबाट मिडल इयर क्याभिटीसम्म एउटा ट्युब प्रेजेन्ट छ। यो ट्युबको नाम युस्टाचियन ट्युब हो साथीहरू। कहाँबाट कहाँ एक्सटेन्ड भएको छ त युस्टाचियन ट्युब? युस्टाचियन ट्युब कहाँदेखि कहाँसम्म एक्सटेन्ड भएको छ? नेजोफारिङ्सबाट सुरु भएर मिडल इयर क्याभिटीभित्र आएर खुल्छ। हामीले अघि चित्रमा पनि देखायौँ, नेजोफारिङ्सबाट सुरु भएर मिडल इयर क्याभिटीबाट खुल्छ। सो अब यसको नाम नै हामीले के राख्यौँ त? फ्यारिङ्गो टिम्प्यानिक ट्युब। फ्यारिङ्सबाट टिम्प्यानिक क्याभिटीसम्म आउने भएर नाम नै फ्यारिङ्गो टिम्प्यानिक ट्युब। अब यो स्ट्रक्चरको पनि लम्बाइ सोध्छ इक्जाममा, 36 mm यसको लेन्थ रहेको हुन्छ है, 36 mm यसको लेन्थ छ। अब यहाँ अर्को लेन्थ हामीले के को कुरा गरेको थियौँ? इएससी को। इएससी को लम्बाइ कति थियो साथीहरू? इएससी को लम्बाइ कति थियो? 24 mm। Very good. युस्टाचियन ट्युबको लम्बाइ कति छ? युस्टाचियन ट्युबको लम्बाइ कति छ? 36 mm। नबिर्सिने है, इएससी को 24, युस्टाचियन ट्युबको 36। युस्टाचियन ट्युबले कुन कुन स्ट्रक्चरलाई कनेक्ट गर्छ? युस्टाचियन ट्युबले कुन कुन स्ट्रक्चरलाई कनेक्ट गर्छ? नेजोफ्यारिङ्स र मिडल। सो यसको नाम नै के राख्यौँ त हामीले? फ्यारिङ्सबाट मिडल इयर क्याभिटीसम्म दौड्ने भएर यसको नाम नै के भयो? फ्यारिङ्गो टिम्प्यानिक ट्युब है, फ्यारिङ्गो टिम्प्यानिक ट्युब। फ्यारिङ्सबाट टिम्प्यानिक क्याभिटीसम्म एक्सटेन्ड भएको भएर नाम नै फ्यारिङ्गो टिम्प्यानिक ट्युब। अब एउटा कुरा के याद राख्नुहोस् भन्दाखेरि तपाईँ हाम्रो मिडल इयरको ठ्याक्कै पछाडिपट्टि मास्टोइड भन्ने हड्डी प्रेजेन्ट छ। तपाईँ हाम्रो मिडल इयर क्याभिटीको ठ्याक्कै पछाडि मास्टोइड भन्ने हड्डी प्रेजेन्ट छ है। ल अब इनर इयरमा जानुभन्दा पहिला हामी फेरि पनि रिभाइज गर्छौँ साथीहरू। सबभन्दा पहिला अगेन कानको कतिवटा पार्ट हामीले डिस्कस गर्यौँ? तिनवटा। कुन कुन हो तिनवटा पार्ट? ल हामी एकदम फास्ट जान्छौँ है त। आज हामीले अब यो डिजिज पढ्नुभन्दा अगाडि एनाटोमी रिभाइज गर्न एकदमै जरुरी छ, किनकि यो बुझेन भने डिजिज पक्कै पनि बुझ्दैन है। सो आज हामीले धेरै टाइम लगाएर एनाटोमी डिस्कस गर्यौँ, भोलि चाहिँ डिजिजहरू हेरौँला। गुड। एक्सटर्नल, मिडल र इनर है। बाहिर एक्सटर्नल, बिचमा मिडल र भित्रपट्टि इनर। एक्सटर्नल इयरका फेरि तिनवटा पार्टहरू छन्, त्यो के के हो? एक्सटर्नल इयरभित्र पनि तिनवटा पार्ट छ, त्यो के के हो? पिना, इएससी र टिम्प्यानिक मेम्ब्रेन। एउटा क्वेसन सोध्छु साथीहरू, कुन स्ट्रक्चरले एक्सटर्नल इयर र मिडल इयरको बिचमा बाउन्ड्रीको काम गर्छ? यत्रो पढिसकेपछि हजुरहरूलाई के लाग्छ, कुन एउटा यस्तो स्ट्रक्चर छ जसले एक्सटर्नल इयर र मिडल इयरको बिचमा बाउन्ड्रीको काम गर्छ?
पक्कै पनि टिम्पानिक मेम्ब्रेन है। टिम्पानिक मेम्ब्रेन इएसी र मिडल इयरको बाउन्ड्री टिम्पानिक मेम्ब्रेन एक्सटर्नल र मिडल इयरको बिचमा प्रेजेन्ट छ। गुड। ल, पिनाको कुरा गर्दा पिनाको कतिवटा पार्टहरू थाहा छ हामीलाई? पिनाको कतिवटा पार्टहरू थाहा छ साथीहरू? सर रिभाइज गरौँ। हेलिक्स, एन्टी हेलिक्स, कन्का, लोब्युल, ट्रेगस है त। सो यो जति पनि हामी स्ट्रक्चरहरू कुरा गर्दैछौँ यो सबै केले बनेको छ त? पिना अन्तर्गत जति पनि स्ट्रक्चर कुरा गर्दैछ, हेलिक्स, एन्टी हेलिक्स, कन्का, ट्रेगस, यो सबै केले बनेको छ? एउटा मात्र इलास्टिक कार्टिलेजले बनेको छ। तर पिनाभित्र यस्तो कुन भाग हो जहाँ चाहिँ कार्टिलेज हुँदैन? लोब्युल। एउटा क्वेसन सोध्छु है त, हाम्रो कानमा लोब्युल छेड्दा बढी दुख्छ कि अरू कार्टिलेज भएको भाग छेड्दा बढी दुख्छ? लोब्युललाई छेड्दा बढी दुख्छ कि कार्टिलेज भएको? पक्कै पनि कार्टिलेज भएको पार्ट छेड्दा बढी दुख्छ है। गुड। ल, सो अब पिनाबाट भित्र जानुभयो भने कुन स्ट्रक्चरमा पुग्नुहुन्छ? पिनाबाट भित्र जानुभयो भने कुन स्ट्रक्चरमा पुग्नुहुन्छ? इएसी। इएसी को बारेमा अब सबभन्दा पहिला लम्बाइ थाहा हुनु पर्यो। कति छ लेन्थ? 24 mm। आकार कस्तो छ? आकार यस आकारको है। अनि त्यसपछि यसको पार्टहरू के के रहेको छ? बाहिरको एक तिहाई कार्टिलेज, भित्रको दुई तिहाई बोनी। इएसी भन्दा भित्र हाम्रो कानमा कुन स्ट्रक्चर प्रेजेन्ट छ? इएसीबाट भित्र हाम्रो कानमा कुन स्ट्रक्चर प्रेजेन्ट छ साथीहरू? टिम्पानिक मेम्ब्रेन। यसको कतिवटा लेयरहरू हुन्छ? तिनवटा। सबैभन्दा बाहिरी लेयर केले बनेको छ? आउटर लेयर किराटिनाइजिङ स्क्वामस एपिथेलियमले बनेको छ। बीचको लेयर केले बनेको छ? बीचको लेयर फाइब्रस टिस्युले बनेको छ। सबभन्दा भित्री लेयर केले बनेको छ? सबभन्दा भित्री लेयर म्युकस लेयरले बनाउँछ है। सो यसरी टिम्पानिक मेम्ब्रेनबाट भित्र गयौँ भने चाहिँ हामी कुन स्ट्रक्चरमा पुग्छौँ? अब यो टिम्पानिक मेम्ब्रेनलाई पनि क्रस गरेर भित्र गयौँ भने कहाँ पुगिन्छ? मिडल इयर क्याभिटीमा पुग्छ। यो मिडल इयरको अर्को नाम के छ? मिडल इयर क्याभिटीको अर्को नाम हामीसँग के छ? टिम्प्यानिक क्याभिटी। अब यो क्याभिटीको कतिवटा वालहरू छ? कहिलेकाहीँ एमसिक्यूमा क्वेसन सोध्छ, टिम्प्यानिक क्याभिटी अथवा मिडल इयर क्याभिटीको कतिवटा वाल छ? 6वटा वाल छ। यो मिडल इयर क्याभिटीभित्र खास के स्ट्रक्चर प्रेजेन्ट हुन्छ थाहा छ हजुरहरूलाई? मिडल इयर क्याभिटीभित्र खासमा के छ त? यत्रो डब्बा छ भनेर कुरा गर्यो, डब्बाभित्र के छ? कानभित्रका हड्डीहरू छन् है, कानभित्रका हड्डीहरू छन्। के के हो त्यो हड्डीहरू? प्रत्येक कानमा तिनवटा हड्डी हुन्छ, म्यालियस, इन्कस र स्टेपिस। अब संसारमा हामीले यस्तो अनौठो अनौठो नाम यी हड्डीहरूलाई यसको आकारको आधारमा दिएको हो। म्यालियस कस्तो आकारको हुन्छ? हतौडा। इन्कस कस्तो आकारको हुन्छ? एनबिल। स्टेपिस कस्तो आकारको हुन्छ? स्टिरप है त। ल, घोडाको टाप, ठिक छ। मानव शरीरमा भएको सबैभन्दा सानो हड्डी कुन हो? मानव शरीरको सबैभन्दा सानो हड्डी कुन हो? Very good, stapes. सबैभन्दा लामो हड्डी कुन हो? भेरी गुड, फिमर है त। ल, सो यो असिकलहरूको काम साउन्ड एनर्जीलाई कहाँबाट कहाँ लैजानु हो? मिडल इयरमा भएको असिकल कानका हड्डीहरूले साउन्ड एनर्जीलाई कहाँदेखि कहाँसम्म लैजान्छन्? टिम्प्यानिक मेम्ब्रेनबाट लगेर कहाँ पुर्याउँछ? ओभल विन्डोमा पुर्याउँछ। Very very good. So Eustachian ट्युबको बारेमा अब हामी जान्छौँ। युस्टाचियन ट्युब, ट्युब भनिसकेपछि ट्युबको कतिवटा ओपनिङ हुन्छ साथीहरू? अब घरमा पनि कुनै पाइप ट्युब हेर्नुभयो भने कतिवटा ओपनिङ हुन्छ त जुनसुकै ट्युबको पनि?
ट्युब भन्ने बित्तिकै दुईटा ओपनिङ, यसको दुईटा ओपनिङ कहाँ कहाँ छ त्यो पनि त भन्नु पर्यो है। युस्टासियन ट्युबको दुईटा ओपनिङ कहाँ कहाँ छ होला त? युस्टाचियन ट्युबको दुईटा ओपनिङ कहाँ कहाँ छ होला? साथीहरू, युस्टाचियन ट्युबको दुईटा ओपनिङ कता कता छ होला? गुड, एउटा नेजोफारिङ्समा, अर्को मिडल इयरमा छ। यसै कारणले गर्दा यो युस्टाचियन ट्युबको अर्को नाम के रहेको छ? युस्टाचियन ट्युबको अर्को नाम के छ हामीसँग? गुड, फ्यारिङ्गो टिम्प्यानिक ट्युब पनि भन्छ। यो ट्युबको लेन्थ कति हुन्छ त? लम्बाइ कति रहेको छ? भेरी गुड, यसको लम्बाइ 36 mm रहेको छ। साथीहरू, मिडल इयरको ठ्याक्कै पछाडि कुन हड्डी प्रेजेन्ट छ भनेको थिएँ मैले? Mastoid. Very good. So हामीले यति सबै डिस्कस गरिसक्दा कानको कुन कुन भागको बारेमा कुरा गर्यौँ? एक्सटर्नल र मिडल इयरको कुरा गर्यौँ। अब हामी भित्र इनर इयरमा पुग्छौँ है। सो इनर इयरको कुरा गर्दा तपाईँ हाम्रो भित्री कान इनर इयरको कतिवटा पार्ट छ? तपाईँ हाम्रो भित्री कान इनर इयरमा कतिवटा पार्ट छ? भित्री कानको दुईटा पार्ट छ है। बाहिरपट्टि बोनी ल्याबिरिन्थ हड्डीले बनेको हुन्छ र यसको भित्र गयो भने मेम्ब्रानस ल्याबिरिन्थ जुन मेम्ब्रेनले बनेको हुन्छ। बाहिर हड्डीले बनेको बोनी ल्याबिरिन्थ, यसको भित्र गयो भने मेम्ब्रेनले बनेको मेम्ब्रानस ल्याबिरिन्थ। सो यो बोनी ल्याबिरिन्थ अन्तर्गत कुन कुन पार्टहरू पर्छ साथीहरू? बोनी ल्याबिरिन्थ अन्तर्गत हामीसँग कुन कुन स्ट्रक्चरहरू छ? कक्लिया, भेस्टिब्युल र तिनटा सेमी सर्कुलर कनाल है। इच साइड कानमा हेर्नुभयो भने यो बोनी ल्याबिरिन्थ अन्तर्गत हामीसँग कक्लिया छ, भेस्टिब्युल छ र तिनटा सेमी सर्कुलर कनाल छ, माथि चित्र देखाएको जस्तै। अब यो बोनी ल्याबिरिन्थको भित्र गयो भने कक्लियाको भित्र कक्लियर डक्ट, कक्लियाको नली छ, भेस्टिब्युल भित्र युट्रिकल र स्याक्युल छ। त्यसै गरी तिनटा सेमी सर्कुलर कनाल भित्र तिनटा सेमी सर्कुलर डक्ट छ। यसैसँग एन्डोलिम्फेटिक डक्ट र स्याक पनि जोडिएको छ। एकदम सजिलो छ बुझ्यो भने। इनर इयरको दुईटा भागहरू छ, बाहिर बोनी ल्याबिरिन्थ, भित्र मेम्ब्रानस ल्याबिरिन्थ। बोनी ल्याबिरिन्थ फेरि फर्दर तिनटा पार्टमा डिभाइडेड छ, कक्लिया, भेस्टिब्युल र सेमी सर्कुलर कनाल है त। कक्लियाको भित्र कुन डक्ट छ साथीहरू? कक्लियाको भित्र भएको नलीको नाम के हो? कक्लियाकै नामबाट नलीको नाम छ कक्लियर डक्ट। भेस्टिब्युल भित्र कुन कुन स्ट्रक्चर छ? युट्रिकल र स्याक्युल। तिनटा सेमी सर्कुलर कनाल भित्र तिनटा सेमी सर्कुलर डक्ट, यो सँगसँगै एन्डोलिम्फेटिक डक्ट र स्याक, यो सबै स्ट्रक्चर भित्र भएको भएर बुझिन, अलिक बुझ्न गाह्रै छ। ल हेर्नुहोस्, भित्री कानको कुरा गर्दाखेरि दुईटा पार्ट हुन्छ कि बाहिरकोलाई हामीले बोनी ल्याबिरिन्थ भन्छौँ, भित्र बाहिर हड्डी छ, हड्डीको भित्र मेम्ब्रेन छ। सो बाहिरी पार्टको कुरा गर्दा कक्लिया छ हामीसँग, भेस्टिब्युल छ र तिनटा सेमी सर्कुलर कनाल छ साथीहरू। बाहिरबाट हेर्दा एउटा कक्लिया देख्नुहुन्छ, अर्को भेस्टिब्युल र सेमी सर्कुलर कनाल तिनटा देख्नुहुन्छ, ठिक छ। अब यसको भित्र छिर्यौँ, कक्लियाको भित्र छिर्यौँ भने कक्लियाको नली हुन्छ, कक्लियर डक्ट। भेस्टिब्युलको भित्र छिर्नु भयो भने युट्रिकल र स्याक्युल हुन्छ। यहाँनिर तिनटा सेमी सर्कुलर कनाल भित्र तिनटा सेमी सर्कुलर डक्ट हुन्छ र यो सँगसँगै एन्डोलिम्फेटिक डक्ट र स्याक पनि प्रेजेन्ट हुन्छ। सो इनर इयरको कतिवटा पार्ट रहेछ? इनर इयरमा कतिवटा पार्ट छ साथीहरू? दुईटा है। बाहिर भएको स्ट्रक्चरलाई हामीले के भन्छौँ? इनर इयरमा बाहिरबाट प्रेजेन्ट भएको स्ट्रक्चरलाई बोनी ल्याबिरिन्थ भन्छौँ। बोनी ल्याबिरिन्थ भित्र के के छ त? बोनी ल्याबिरिन्थ भित्र कक्लिया, भेस्टिब्युल र सेमी सर्कुलर कनाल छ है। कक्लिया, भेस्टिब्युल र तिनटा सेमी सर्कुलर कनाल छ। सो अब यो कक्लियाको भित्र हामीसँग के छ? कक्लियाको भित्र कुन स्ट्रक्चर छ?
कक्लियाको नलीलाई के भन्ने त? कक्लियर डक्ट भन्ने। भेस्टिब्युलभित्र के के स्ट्रक्चरहरू छ? युट्रिकल र स्याक्युल। तिनवटा सेमी सर्कुलर कनालभित्र तिनवटा सेमी सर्कुलर डक्ट, त्यसपछि एन्डोलिम्फ्याटिक डक्ट र स्याक, यो सबै बोनी ल्याबिरिन्थको भित्र छ अथवा कक्लिया, भेस्टिब्युल र सेमी सर्कुलर कनालको भित्र छ है त। ल, बुझ्नु भएको छ कि छैन यो कुरा? हजुरहरूले के थाहा पाउनुपर्छ भन्दा भित्री कानमा बाहिरबाट बोनी ल्याबिरिन्थ, त्यसको भित्र छिर्यौँ भने मेम्ब्रानस ल्याबिरिन्थ, बाहिर हेर्नुभयो भने कक्लिया, भेस्टिब्युल र सेमी सर्कुलर कनाल देख्नुहुन्छ। त्यसको भित्र जानुभयो, त्यसको भित्र एन्टर गर्नुभयो भने कक्लियाको नली, भेस्टिब्युलमा युट्रिकल स्याक्युल, सेमी सर्कुलर कनालको भित्र डक्ट र त्यो सँगसँगै एन्डोलिम्फ्याटिक डक्ट र स्याक छ भनेर देख्नुहुन्छ। म्याम, माथिको क्वेसनहरू देखाइदिनु भन्नुभएको छ। ल ठिक छ, अबको टाइम चाहिँ हजुरहरूलाई छुटेको पार्टको लागि है त। 5 मिनट्स छ, छुटेको पार्ट हेरौँ। ल मलाई भन्नुहोस् त, मेम्ब्रानस ल्याबिरिन्थ अन्तर्गत कुन कुन स्ट्रक्चरहरू प्रेजेन्ट छ कान इनर इयरमा? सब क्वेसन देखाइदिनु है भन्नुभएको छ। हुन्छ हुन्छ बहिनी। सो मलाई एकचोटि भन्नुहोस् ल, मेम्ब्रानस ल्याबिरिन्थ अन्तर्गत कुन कुन स्ट्रक्चरहरू प्रेजेन्ट छ? गुड, कक्लियर डक्ट, अरू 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 युट्रिकल स्याक्युल, अरू? तिनवटा सेमी सर्कुलर डक्ट, त्यसपछि एक्स्ट्रामा के के छ भनेको थिएँ त मैले? एन्डोलिम्फ्याटिक डक्ट र स्याक है त। गुड। त्यसो भए बोनी ल्याबिरिन्थ अन्तर्गत हामीसँग कुन कुन स्ट्रक्चरहरू प्रेजेन्ट छ? बोनी ल्याबिरिन्थ अन्तर्गत कुन कुन स्ट्रक्चरहरू प्रेजेन्ट छ साथीहरू? कक्लिया, भेस्टिब्युल र सेमी सर्कुलर कनाल। अब हजुर क्वेसनहरू हेर्न सक्नुहुन्छ। सबभन्दा पहिला हामीले यो पिना सम्बन्धी क्वेसन गरेका थियौँ। यो त सबैले लेख्नु भएको छ होला है, पक्कै पनि यो टिपिसक्नु भएको छ होला। यो भयो सबैको? छैन? ल ल, लेख्न सक्नुहुन्छ, स्क्रिनसट लिनुहोस्, छिटो हुन्छ है। हुन त हजुरहरूले यो सबै हार्ड कपी प्रिन्ट त्यो टाइप गरेको नोट पाउनुहुन्छ, तर पनि अब स्क्रिनसटहरू राख्दा राम्रो, याद हुन्छ नि त पढेको। ठिक छ, भयो? भयो साथीहरू? एकछिन। ल ठिक छ, भएपछि भयो भन्नुहोस् है त। म्याम भन्नुभएको छ, हुन्छ, सोध्नुहोस् है, के क्वेसनहरू छ भने यहाँले मलाई सोध्न सक्नुहुन्छ। हामी करिब करिब एन्डतिर छौँ। ल गुड। अब यो अर्को क्वेसन थियो, कहाँनिर कार्टिलेज हुँदैन भन्ने क्वेसन, यो एकदम इम्पोर्टेन्ट छ, सोधिरहेको हुन्छ। यो लेख्नु भएको छ सबैले? लेख्नुभन्दा पनि स्क्रिनसट गर्नु भएको छ? भयो? छैन? ल यो पनि टिप्नुहोस् है त, इम्पोर्टेन्ट छ। ल गुड। म्याम एम्फाइसेमा भनेको के हो भनिदिनु न भन्नुभएको छ। ल एकछिनमा म यो क्वेसन लेखाएर भनिदिन्छु है त अस्मिता बहिनी। ल यो भयो होला है सबैको। फर्स्ट क्वेसन, ओहो यस्तो गऱ्यो भने त फेरि हामी घुमी घुमी एउटै लुपमा घुम्छौँ नि त।
ल गुड, चन्दा बहिनीले एकदम राम्रो आइडिया दिनुभएको छ, स्क्रिनसट अहिले लिने पछि सार्ने भनेर है। ल, यो भएको हो, सेकेन्ड क्वेसन भएको हो। सेकेन्ड क्वेसन सबैको भएको हो। ल गुड। अब यहाँ थर्ड पनि लेख्नु भएको हो। थर्ड क्वेसन बाँकी छ कसैको? सेकेन्ड थर्ड भयो। ल गुड, ल गुड गुड। अब यो त गर्नुभयो होला, टिम्प्यानिक मेम्ब्रेनवाला क्वेसन त सबैले लेख्नुभयो होला, तिनवटा लेयर, यसमा खासै केही छैन। यो कसैको बाँकी छ? ल, सो यो भएको छ कि छैन? मिडल इयरमा कुन पर्दैन भन्ने क्वेसन थियो एउटा, यो गर्नुभयो कि भएन? भयो। ल गुड है, यो पनि भयो भनिसकेपछि अब अरू क्वेसन त खासै आज गरेको छैन। ल ठिक छ। अब बहिनीले मलाई एम्फाइसेमाको बारेमा सोध्नु भएको थियो। म्याम प्रेसरले हानेर कोही प्यारालाइज हुन्छ, कसको कसैको सडनली डेथ हुन्छ, कसरी होला भन्नुभएको छ। त्यो स्ट्रोक भएको है, ब्रेनमा प्रेसर एकदमै बढी भएर ब्रेनको ब्लड प्रेसर अत्याधिक बढेको बेलामा बिरामीलाई स्ट्रोक आउँछ है। म्याम बोनीको कक्लिया नेमहरू भनिदिनु न भन्नुभएको छ। हामीसँग बोनी र मेम्ब्रानस ल्याबिरिन्थ छ साथीहरू। बोनी ल्याबिरिन्थ अन्तर्गत कक्लिया, भेस्टिब्युल र सेमी सर्कुलर कनाल छ। त्यसको भित्र गयौँ भने मेम्ब्रानस ल्याबिरिन्थमा पुग्छौँ। मेम्ब्रानस ल्याबिरिन्थ अन्तर्गत हामीसँग के के छ त? कक्लियाको नली, भेस्टिब्युलभित्र युट्रिकल र स्याक्युल, सेमी सर्कुलर कनालभित्र सेमी सर्कुलर डक्ट, सँगसँगै एन्डोलिम्फ्याटिक डक्ट र स्याक छ। त्यो कपी गर्नु भएको छ कि छैन? ल यो पनि कपी गरिहाल्नुहोस् है त। यतिको ध्यान पहिले दिएको भए म पास हुने रहेछु भन्नुभएको छ। अझै पनि राम्रो गर्नुहुन्छ हजुरले, एकदम ध्यान दिएर रिभिजन क्लासमा पार्टिसिपेट गर्नुभयो, राम्रोसँग डिस्कस गर्नुभयो भने मजाले सबैजना पास हुनुहुन्छ है, आत्तिनु पर्दैन। ल अनि अघि एम्फाइसेमा सोध्नु भएको थियो, उहाँको क्वेसन लिएर मैले एन्ड गर्छु। सो एम्फाइसेमा भनेको सिओपिडी अन्तर्गतको एउटा डिजिज हो, जहाँ चाहिँ तपाईँ हाम्रो एल्भियोलाईहरू डाइलेट भएको हुन्छ, लङ्सभित्र एल्भियोलाईहरू डाइलेट भएको हुन्छ। यसको बारेमा म फर्दर भोलि अलिक डिटेलमा बताउनेछु। अहिलेलाई म्याम आइसक्नु भएको छ, सो हामी यहीँनिर एन्ड गर्छौँ है त। ल, thank you so much.
Ma'am, हजुर सुरु गर्न सक्नुहुन्छ है।